तराजु पहिलाको जस्तो, नेपालमा जस्तो। हाम्रो छिमेकी घर चाहिँ यो हो। र अब किचन हेरौँ। किचन चाहिँ यस्तो। यो वासरुम, वासरुम is beautiful. अनि यो मेरो रुम छ। यहाँहरूको कोरियाको मार्केट ठ्याक्कै बजारहरू यसरी लाग्छ। Hello, good morning everyone, welcome to my another vlog. मैले चाहिँ धेरै पछि भिडियो बनाएको भन्दा पनि लङ टाइम नै हुन्छ, अचेल चाहिँ काम बिजी बिजी। अनि धेरै दिन भयो काम नचलेको चाहिँ, तर कहीँ जानु पाएको छैन, चिसो चिसो छ बाहिर। अनि त्यो मनी म्याटर बिदा हुन्छ अरे एग्रीमा, यस्तो बिदा भयो भने पैसा नि सक्छ, पैसा नि हुँदैन रहेछ क्या। अनि त्यही भएर आज चाहिँ म कपाल काट्न जानु लागेको। कपाल चाहिँ लास्टै ध्वस्तै भएको छ होइन। अनि यहाँ चाहिँ कस्तो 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 कट काट्दैछ नेटमा हेर्ने हो, नेटमा हेरेर टक्क जाने हो अब कस्तो काट्दैछ। तर यहाँ चाहिँ कपाल चाहिँ केटीहरूले काट्छ, लेडिजहरूले। भिडियो चाहिँ बनाउनु मिल्दैन होला सायद, किनभने प्राइभेसी कारण छ। हाम्रो घर चाहिँ हेर यो हो होइन, यो बस्ने साजाङनिमको यो छिमेकी हेर। This is Korea reality चाहिँ यो हो है कोरियाको होइन। अनि म चाहिँ साइकलमा जानुपर्छ, साइकल लिएर 20 मिनट जति बजार जानुपर्छ। अनि सुट बुट तयार गरेर हिँड्दा चाहिँ ठ्याक्क नेपालमा हुन्छ नि बजार सजार हिँडेको, बिहेतिर हिँडेको जस्तो लाग्छ कि खाट्टा अलिकति तयारी गरेर गयो। अनि त्यस्तै हो हेर, घाम लागे पनि लास्टै चिसो छ, माइनस जान्छ। खै भोलि चाहिँ हिउँ देखाइरहेछ तर एकदम हल्का। अब चाहिँ हिउँ पर्छ मजाले नै। अनि हेर कोरिया चाहिँ सुक्खा, पुरै सुक्खा हुँदैछ हिउँदमा चाहिँ हुन्छ नि, सबै रुखहरूको पात झरेर सुक्खै क्या, पुरा चिन्डै मरुभूमि जस्तै हुँदो रहेछ। अनि एउटा डिसपोइन्ट चाहिँ के छ भने होइन, साइकलबाट यसरी साइकलमा गएर 20 मिनट जानुपर्छ, त्यही माथि त्यहाँबाट गाडी चढेर नि त्यहाँबाट चाहिँ सिटी पुग्नुलाई, राम्रो सिटी पुग्न, अलिकति सानो सिटी पुग्नलाई होइन 1 घन्टा जति लाग्छ क्या। मलाई अहिले एरियामा चाहिँ कोही नेपाली नै छैन, हामी दुईजना हो, दाइ र म। दाइ पनि नेपाल जानु लाग्नु भएको छ, म एक्लै हुन्छ। 2 महिना चाहिँ छुट्टीमा जानु लाग्नु भएको छ। यहाँ हेर खेतबारीहरू मात्रै छ, अनि वरिपरि नेपाली छैन, वरिपरि फार्मै छैन क्या यहाँको चाहिँ। एरियामा होइन फार्मै छैन अरू पनि। पर एउटा बाख्रा फार्म छ है, बाख्रा फार्ममा चाहिँ विदेशी भियतनामी कि के रहेछ, नत्र एरियामा विदेशी नै छैन। अनि टक्क यताउता गएर कुरा गऱ्यो भने ठ्याक्क हामी विदेशी भनेर चिन्छ। अनि सोध्छ क्या, फसत नोङजाङ हो भन्छ सिधै क्या, कहाँ काम गर्छ भने नि त्यहीँ हो भनेपछि ए त्यहीँ हो, उनीहरूले नै सोध्छ क्या, यहाँ काम गर्छ तिमीहरू भन्छ क्या। सब थाहा भइसकेको छ क्या, त्यति मात्रै एउटा मात्रै नोङजाङ भएर। अनि त्यही हो, अब चाहिँ गएर कपाल काट्छु, फर्किन्छु। अनि दिनहरू अब बितेको थाहा हुन्न, किनभने हिउँदको दिन लास्टै छोटो हुन्छ नि त। त्यस्तै त्यस्तै हो। खै कहिले फर्म खुल्छ नि थाहा छैन यार, के हो कोरिया त झन् डामाडोल भयो, पहिलाको जस्तो नियम छैन अहिले, के के हो के के हो। अनि E7को लागि नि यहाँ खुकुलो बनाएको छ, मान्छे त भरिपूर्ण छ, टन्नै छ, तर काम चाहिँ फेरि काम छोड्यो भने पाउन गाह्रो रहेछ लास्टै होइन। नपाउने होइन, पाउँछ, तर भने जस्तो काम पाउनु पऱ्यो नि। आउनु त आउँछ मेसेजहरू, अब कोही मन पर्दैन, बल्ल बल्ल कम्पनी छोड्यो हुन्छ, कहाँ पाउनु त नि। म पनि हेरौँ एक दुई वर्ष बस्छु, त्यसपछि मन लाग्यो भने चेन्ज गर्छु, किनभने यहाँ साथीभाइ भेट्नु पऱ्यो भने छैन कि, कहाँ टाढो जानुपर्छ नि, के हो के हो। म चाहिँ यहाँ हन्सान मार्केट आएँ, अनि यहाँ साइकल राखेर उहाँ त्यहाँ छ हेयर कट चाहिँ यहाँ छ, यहाँ जानुपर्छ। अनि यहाँ हो क्या हाम्रो मार्केट चाहिँ। अब कपाल काट्ने अनि बजार लाग्छ, आज बजार हेर्नुपर्छ। नेपालमा चाहिँ कपाल काट्यो अनि ओ यार बवाल काट्दैछ, कोरियन कट हो तर राम्रो छ। अब यहाँ मार्टमा एकछिन काम छ, त्यसपछि जान्छु मार्टमा थोरै सामान किनेर म जान्छु होइन। ओ दामी देखेँ होइन, ह्यान्डसम देखेँ। आज चाहिँ शुक्रबार हो होइन, मेरो चाहिँ छुट्टी एकदम बेकाममा परेको छ अचेल चाहिँ, किनभने काम छैन। यहाँ चाहिँ बजार लाग्छ होइन, बजार यस्तो लाग्छ। यो चाहिँ नेपालको जस्तै बजार हो। मेरो बन्दाहरू यसरी बेच्छ होइन, गीतहरू बजाएर हुन्छ, कपिराइट आउँछ भने टेन्सन यार। के के बेच्छ हेर यस्तोहरू यहाँ।
आइफोनहरू बाहिरै सस्तो हुँदो रहेछ। यहाँहरू कोरियाको मार्केट ठ्याक्कै बजारहरू यसरी लाग्छ, नेपालमा जस्तै लाग्छ ठ्याक्कै। अब यहाँबाट जानुपर्छ 20 मिनट जति। यहाँ तराजु पहिलाको जस्तो, नेपालमा जस्तो, ठ्याक्कै नेपालमा जस्तो लाग्छ भने यहाँ यस्तो यस्तो छ। यहाँ बजारहरू ठ्याक्कै नेपालको जस्तो लाग्छ। यहाँ हेर, त्यस्तै त्यस्तै छ। त्यो नेपालको शुक्रबारे बुधबारे हड्डाहरू हुन्छ त, त्यस्तै लाग्छ ठ्याक्कै भने, सेम यार, फरकै छैन यो गाउँमा त। अझै पनि यहाँको अब सबै मेन सिटीहरू मात्रै खतरा हो नि त, अरू त भर्खर त हो गाउँहरू त। अनि तर यहाँ पनि मान्छेको कम छ, जनसङ्ख्या कम भएर गाउँहरू चाहिँ नेपालभन्दा नि अलि खतम खतम हुँदै गएको छ यहाँको नि होइन। चाहिँ हो। अनि यहाँ चाहिँ अब यहाँको कल्चर चाहिँ के छ भने दिउँसो चाहिँ खाना खानु सबैजना दिउँसो राति प्रायः खाना खानु चाहिँ रेस्टुरेन्टमै लाग्छ। नेपाल जस्तो पकाएर खाइबस्दैन क्या, धेरै जस्तो बाहिर नै खान्छ। यहाँको कल्चरै त्यस्तो हो। अनि रेस्टुरेन्टहरू चाहिँ बवाल चल्छ क्या। म एकछिन यहाँ बस्छु। हो साइकल हेर, यो दाइको हुन चाहिँ, मेरो चाहिँ अर्को के भन्छ ट्रिङ ट्रिङ सानोवाला क्या, जापानतिर नि हुन्छ त्यस्तै। यहाँ बस्छु अनि एकछिन त्यसपछि जान्छु। यहाँ कोरियाको स्कुल है, कोरियाको स्कुलहरू कस्तो राम्रो छ भने खेलकुद ग्राउन्डदेखि लिएर सबै कुरा। यो स्कुल मेन भवन चाहिँ प्रायः स्कुलको भवनहरू चाहिँ ठ्याक्कै यस्तै हुँदैछ। विश्वविद्यालय विद्यालय सबैको कलरिङवाला होइन। अनि भवन पनि ठ्याक ठ्याक्कै यस्तै क्या जता पनि। हाम्रो छिमेकी घर चाहिँ यही हो, अनि यता छिमेकी नै छ। त्यति छक्क पर्नु पर्दैन, कोरियाको गाउँ नेपालभन्दा नि गाउँ हो। यहाँ चाहिँ सबै मान्छेहरू चाहिँ सबै सहरतिर सरे नेपालमा जस्तै, अनि त्यही भएर खासै मान्छे छैन, जनसङ्ख्या छैन है कोरियाको गाउँहरूमा चाहिँ नेपाल जस्तै। नेपालभन्दा नि हेर पुरानो पुरानो छ। यो साजाङनिमको घर, त्यहाँ हाम्रो वर्क गर्ने ठाउँ, अनि यो चाहिँ हो हाम्रो बस्ने ठाउँ। अब देखाउँछु है भित्र कस्तो छ। यही हो सुविधा भएको। यो छुटेक चाहिँ धेरै छैन, नयाँ बनाएको, धेरै भएको छैन रहेछ नयाँ बनाएको। अनि एउटा दाइ आउनुभएको थियो नेपालबाट पहिला नै, अनि म आएको धेरै 3-4 चोटि भयो होला, त्यस्तो धेरै वर्ष भएको छैन, 3-4 वर्ष मात्रै भयो र। यहाँ हेर यस्तो छ, सुरुमा छिर्दा यस्तो छ। अनि यो चाहिँ जुत्ता राख्ने ठाउँ, जुत्ताहरू राख्ने ठाउँ। यो मेरो, यता दाइहरूको छ। यस्तो राम्रो छ हेर्नु न। यहाँ के के खेल्यो भने हेर, ब्याडमिन्टन, अनि यहाँ अरू सुविधाहरू नि छ। सुरुमा यहाँ चप्पलहरू खोल्नुपर्छ भने टक्क भिडियो हामीले पढेको नि थिएँ त, यसको मुनुवा संस्कृति पढेको थियो, त्यो टक्क जुत्ता त्यहाँ राख्यो अनि यसरी थुन्यो टक्क। यहाँ आउँदा चाहिँ यो हाम्रो डाइनिङ है, डाइनिङ कक्ष हो। यहाँ बसेर प्रायः पार्टी नै हुन्छ। अनि दाइरामा चाहिँ खाना चाहिँ यहाँ खान्छु प्रायः, दिउँसो खाँदा चाहिँ। अनि बेलुका चाहिँ यहाँ टक्क टेबल राख्ने होइन, यहाँ टक्क पार्टी हान्ने प्रायः। होइसिकहरू चाहिँ हामी यहीँ गर्छौँ, बाहिर चाहिँ लगेको छैन अहिलेसम्म। होइसिक चाहिँ बाहिर लगेको छैन, यहीँ खान्छौँ। यहीँ ल्याउँछ पर, यहीँ ल्याउँछ मासुहरू, अनि यहीँ बनाएर हामी सबै मिलेर खान्छौँ। यो एसी, जाडो गर्मी हुँदाखेरि एसी यहाँ छ होइन, दामी छ। अर्को सुविधा भनेको यहाँ कोरियामा जाडो भए पनि भित्र चाहिँ फरक पर्दैन। यहाँ बनायो भने टक्क यहाँ तातो बनाएपछि होल रुम यहाँ मुनि हुन्छ होइन, वायर स्वायर गरेर सबै तातो हुन्छ, त्यही भएर राम्रो छ। यहाँ अर्को छ, यहाँ टेबल टेनिस यहाँ खेल्यो भने हुन्छ है, टेबल टेनिसहरू छ, बलहरू छ। यहाँ चाहिँ साहुको छोराहरू आएर खेल्छ प्रायः। अनि हाम्रो अब किचन हेरौँ। किचन चाहिँ यस्तो छ, सरर किचन हेर। यो फ्रिज भयो, यहाँ राइस कुकर, यहाँ चामल साहुले दिने है। यो चाहिँ हामीले किन्नु पर्दैन त, काटेर आएको भन्छ, खासै किन्नु पर्दैन, यो साहुले दिन्छ। चाँडो सक्छ। हामी चामल मात्रै खाने त हो नेपाली। बडा छक्क चाहिँ छक्क पर्छ होला, साउनी चाहिँ छक्क पर्छ के, यत्रो चामल खान्छ, भत्ताहरू भन्छ होला। अनि यहाँ ओभन, यसमा चाहिँ तताउने टक्क। अनि हेर जे राखे नि छ, जति इनफ छ, यो सबैमा खाली छ है, दायरामा मात्रै हो। पहिला मान्छेहरू त्यो थियो के अरे थाइल्यान्डको हुँदा चाहिँ टन्न ल्याउँथ्यो। किचनमा केही छैन यार, मासु मासु मात्रै हो, अन्ली मासु, अनि अरू केही छैन अरू केही छैन। यस्तो राम्रो पनि छ यस सुविधा हेर, धुवाँ सुवा हुँदैन है, धुवाँ जाँदैन। टक्क यस्तो खोल्यो अनि यस्तो लायो खोल्यो यता टक्क होइन। यहाँ पानी खाने चाहिँ यहाँ हो, यहाँ चिसो आउँछ यता त होइन। अर्को फोहोर राख्ने हेर, फोहोर राख्ने चाहिँ टक्क यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। यो प्लास्टिक चाहिँ यो सचनगुन एरियाको हो, यसमा यहाँ प्लास्टिक जति अनि यो डिफ्रेन्ट पनि छुट्याउनु पर्छ क्या, कागज कार्टन फरक अनि यस्तो खालको बोतलहरू फरक। अनि हाम्रो यहाँ वासिङ मेसिन यो दुईवटा छ, दाइ र मेरो। ठुलोमा गरे हुन्छ, सानोमा गरे हुन्छ। ठुलोमा चाहिँ is better, धेरै समय गऱ्यो भने चाहिँ ठुलोमा बेटर हुन्छ। ठुल्ठुलो सिरकहरू चाहिँ प्रायः त्यहाँ लाउँछ, नत्र छिट्टो चाहियो भने यसमा। अब जाउँ हाम्रो रुमतिर। हेर, यो चारवटा रुम छ, यो दुईवटा खाली, अहिले यो दुईवटा दाइ र मेरो छ। यसमा जाउँ। यहाँ चाहिँ अहिले कपडाहरू धोएर सुकाइरहेको छ। यो स्पिकर चाहिँ त्यो 2-3 दिन काम गर्न आएको थियो, तिनीहरूले छोडेर गएछ। दुईवटा छ स्पिकर, खासै हामीलाई अब नेपालमा अब ढाङ ढाङ ढुङ ढुङ बजाउनु। अनि सुरुमा आउँदा बसेको चाहिँ हामी यो हो, दाइ बस्नुहुन्थ्यो पहिला, अनि यहीँ बस्यो हो। यहाँ चाहिँ अहिले जाडो छ क्या, लास्टै चिसो छ। चिसो भएको कारण चाहिँ यहाँ छोड्यो हामीले। यहाँ दाइ पनि उता सर्नुभयो, दाइ पहिला सर्नुभयो, त्यसपछि म पनि अस्ति भर्खर सरेको। मान्छेहरू कोही छैन नि त अहिले चाहिँ। यहाँ हेर कपडा टक्क झुन्ड्याउने सुविधा छ, एसी, दराज छ प्रत्येक रुममा, that's the good. अनि यहाँ यो दुईवटाको चाहिँ यो वासरुम। अब यो चाहिँ दाइको, यो चाहिँ फेरि एयरटेज रुम है, यो चाहिँ दाइको रुम एयरटेज। यहाँ वासरुम, दराज हेर्न यसरी राख्ने टक्क दाइको यो। अब मेरो चाहिँ यस्तो छ, टक्क सिरिर छिर्यो। यो वासरुम, वासरुम is beautiful. अनि यो मेरो रुम, यहाँ ऐना पनि छ क्या, यो ऐना चाहिँ उ त्यसले थाइल्यान्डको वालाले छोडेर गएको यो ऐना। त्यसपछि यहाँ दराज, यो कपडा झुन्ड्याउने, अनि यहाँबाट भ्यू पनि राम्रो देख्छ है मेरो त, टक्क लगाएर यता। यहाँ चाहिँ लास्टै तातो छ क्या, यहाँ घाममा आइबस्छ नि त। त्यो रुम चाहिँ लास्टै चिसो, म जाडो लागेको 2-3 दिन सुत्यो, सकेन, लास्टै चिसो भयो। अनि मैले भनेको थिएँ साउले नि अब मान्छे छैन तल सर भने, यहाँ रसियाको एउटा केटा बस्थ्यो, थाइल्यान्डको, तिनीहरू गयो। अहिले अब चाहिँ नयाँ नेपालीहरू ल्याउँछ भन्दै थिएँ। यहाँ हामीले राम्रो काम गरेको कारणले चाहिँ नेपाली नै ल्याउँछु भनेको छ। अनि हुन्छ भने हामीले नि नेपाली नै ल्याउँदा सजिलो हामीलाई पनि सिकाउनुदेखि लिएर धेरै कुरा। यहाँ चाहिँ अब नेपाली बस्नेवाला छ। अनि पछि स्टुडेन्टहरू आउँछ यहाँ चाहिँ, जस्तो पढ्न यहाँको थ्योरी गर्छ नि, हामी ओजेटी सोजेटी भन्छ नेपालमा, हो ओजेटी गर्न चाहिँ यहाँ आउँछ कोरियन स्टुडेन्टहरू, केटाहरू नै आउँछ। त्यति बेला चाहिँ दुई दुईजना सँगै बस्नुपर्छ होला, हेरौँ अब के हुन्छ। अनि यहाँ चाहिँ प्रायः स्टुडेन्ट आएर कम्प्युटर सम्प्युटर राखेर पुरा प्रोग्रामिङहरू, गेमिङहरू खतरा खतरा खेल्छ। पहिला थियो, म आउँदाखेरि दुईवटा स्टुडेन्ट थियो, तिनीहरूले काम गर्न सकेन, गयो। अनि प्रायः यहाँ चाहिँ म खाना खाएर टक्क ल्यापटप चलाएर एडिट सिडिट गर्ने भनेको यहीँ हो होइन। अरू यस्तै हो सुविधा, यस्तै हो। अनि यसको यो मेनको चाहिँ पैसा काटेर आउँछ आउनु चाहिँ, तर त्यति साह्रो धेरै काट्दैन। यतिको सुविधा दिएर पैसा काट्दैमा त खासै फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। यस्तै हो कोरियाको सुविधा, यस्तै हो। अनि बिमा सिमा गर्नुपर्छ, बिमा पनि काटेरै आउँछ सबै, आधा बिमा साउले आधा बिमा आफूले तिर्नुपर्छ। अरू त सुविधा के हुन्छ र। अनि ग्यासहरूको बसियाको चामलको काट्नु चाहिँ काट्छ भन्छ, त्यस्तो धेरै काट्दैन, त्यही भएर हामीलाई चाहिँ फाइदा छ। एग्रिकल्चरमा चाहिँ प्रायः अलि राम्रोमा पाउँदैन, अनि सिङ्गल रुम पाउनु लास्टै गाह्रो। मेनुमा चाहिँ प्रायः होस्टेल हुन्छ, कोही कोहीको हुन्छ, तर सेयर गरेर बस्नुपर्छ। हाम्रो चाहिँ अब खाना चाहिँ आफैले बनाउनुपर्छ, दुई टाइम नै खाना आफैले बनाउनुपर्छ। मेनुको चाहिँ प्रायः दिन्छ भन्छ है, त्यो चाहिँ थाहा छैन, त्यति साह्रो एक्सपिरियन्स नभएर, अनि आफैले बनाएर खानुपर्छ हाम्रो चाहिँ। अरू त ठिक छ सबै। अनि सिङ्गल रुम पाउनु भनेको इज भाग्यमानी है कोरियामा। अनि आफ्नो खुसीले गर्दा हुन्छ। या वाउ, दामी छ है रुम चाहिँ। यस्तै हो भिडियो यसरी नै, अनि यस्तै हो सुविधाहरू चाहिँ यसरी नै चलिरहेको छ हाम्रो चाहिँ।